दर्शकवृन्द नमस्कार। एउटा विदेशी कम्पनी जसले आफ्नो प्रोडक्टलाई नेपाली बजारमा नेपालकै कानुन मिचेर सर्वत्र रूपमा बिक्री वितरण गरिरहेको भेटिएको छ। त्यो प्रोडक्ट के हो भने 6 महिनाभित्रका शिशुहरूलाई खुवाइने आमाको दुधलाई प्रतिस्थापन गर्ने दुग्धजन्य पदार्थ MSA pro breast मिल्कलाई चाहिँ नेपाली बजारमा नेपालकै कानुन मिचेर बेचेको पाइएको हो। यसै विषयमा चाहिँ एउटा निवेदन पनि परेको छ। निवेदन 3 ठाउँमा परेको छ, एउटा स्वास्थ्य मन्त्रालयमा र एउटा कृषि मन्त्रालयको खाद्य प्रविधि तथा गुणस्तर विभागमा परेको छ भने अर्को चाहिँ वाणिज्य आपूर्तिमा परेको छ। त्यसमध्ये यति बेला चाहिँ हामी स्वास्थ्य मन्त्रालयमा आइपुगेका छौँ। यो त विदेशी प्रोडक्ट हो नि त होइन? अनि यो विदेशी प्रोडक्ट त नेपालमा ल्याएर नेपाली बजारमा बेच्नका लागि त विभिन्न कानुनहरू बनेको छ होइन, त्यो अनुसार चल्नु पऱ्यो नि त। यो त अलिकति विदेशी कम्पनीले चाहिँ नेपाली कानुनलाई नै मिचेर नेपाली बजारमा आफ्नो प्रोडक्ट बेचिरहेको जस्तो देखियो। यो के हुन्छ अब? यो कारवाही गर्ने त स्वास्थ्य मन्त्रालयले पनि कारवाही गर्नुपर्ने हो, अनुगमन गर्नुपर्ने हो, अब के हुन्छ त?
अब यस्तो हुन्छ, हामीलाई जस्तै यो नेपालको मार्केटमा थुप्रै विदेशी प्रडक्टहरू आउने, बिक्री वितरण गर्ने व्यवसायीहरूले व्यापार गर्ने प्रयोजनले उहाँहरूले ल्याउनुहुन्छ। विद्यमान कानुन के छ भन्ने कुरामा जानकारी राख्नुपर्ने सम्बन्धित व्यवसायीहरूको पनि दायित्व हो। उहाँहरूले पनि आफ्नो देशको कानुन के छ त्यो कानुनलाई रेस्पेक्ट गरेर व्यापार गर्नुपर्छ, होइन? कसैले जानकारी छैन, भएन, ऊ भएन भनेर गर्नुहुन्छ भने हामी त्यस्तो गुनासो प्राप्त भएपछि हामी उहाँहरूकोमा जाने, अनुगमन गर्ने र उहाँहरूलाई यस्तो हाम्रो विद्यमान कानुन यस्तो छ, यो कानुन अनुसार तपाईँले यो सामान बिक्री वितरण गर्न पाउनुहुन्न अथवा यो कानुनको शर्तहरू पालना गरेर बिक्री वितरण गर्न पाउनुहुन्छ भनेर उहाँहरूलाई सचेत गराउने र कानुनको पालना गराउने। जस्तै अहिले हामीसँग प्राप्त भएको जुन गुनासो छ, आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तुको बिक्री वितरण नियन्त्रण गर्ने ऐनको प्रावधान विपरीत हुने गरी बिक्री वितरण भयो भन्ने गुनासो प्राप्त भयो। अब यो गुनासो प्राप्त भएपछि स्वास्थ्य मन्त्रालयमा गुनासो सुनवाई गर्ने डेस्क छ, त्यो डेस्कको एक्टिभ हुन्छ, त्यो डेस्क अब एक्टिभ हुन्छ र त्यो डेस्कले सम्बन्धित व्यवसायलाई पत्राचार गर्ने, त्यहाँ स्थलगत अनुगमन गर्ने र ती व्यवसायहरूलाई यस्तो खालको बिक्री वितरण गर्न पाइँदैन अथवा यो प्रडक्ट बिक्री वितरण गर्न पाइने प्रडक्ट हो भने कानुन अनुसार पाइने बिक्री वितरण गर्न पाइन्छ, तर यसमा लेबलिङ गर्नुपर्छ, नेपाली भाषामा लेखेको हुनुपर्छ, यो यो कुराहरू त्यहाँ खुलाएको हुनुपर्छ भन्ने कुराहरू चाहिँ प्रष्ट पारेर मात्रै बिक्री वितरण गर्नुहोस् भनेर हामी अनुगमन गर्छौँ, उहाँलाई सचेत गराउँछौँ। र यो कानुनमा भएको प्रावधान अब कसैले पालना गरेन, यो कानुनमा भएको प्रावधान पालना गरेन भने कानुनमै फेरि त्यसको चाहिँ कारवाही गर्ने प्रक्रियाहरू जे छन् हामी त्यसमा चाहिँ अगाडि बढाउँछौँ।
यद्यपि कुरा के आइरहेको छ भने सिस्टममा अब त्यो त नेपालमा ल्याएर दर्ता गर्नु पर्यो, विदेशी कम्पनी भयो होइन, त्यो दर्ता गर्दाखेरि सिस्टममा देखाउने चाहिँ एउटा र बजार मार्केटमा बेच्ने चाहिँ अर्को पाइएको छ क्या। भनेको सिस्टममा चाहिँ सबै नेपालीमै लेखेको छ, जति पनि कानुनमा छ कानुनले मागेको कुराहरू चाहिँ सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर दर्ता गरेको रहेछ, तर मार्केटमा चाहिँ त्यो पाइएन, मार्केटमा त्यस्तो छैन। किन भन्दाखेरि कस्ट बढी लाग्छ भन्ने खालको कुराहरू आइरहेको रहेछ कि। अनि यसमा चाहिँ के गर्न सकिएला? अब सिस्टममा त
त्यही हो, गर्ने अनुगमन नै गर्ने हो, अनुगमन नै गर्ने हो। अनुगमन गर्ने भने के हो भने बिक्री वितरण गर्ने ठाउँहरू जहाँ जहाँ जुन जुन बिक्री वितरण गर्ने ठाउँ भनेर हामीलाई गुनासो प्राप्त भएको छ त्यसको आउटलेटमा गएर हेर्ने हो क्या। सिस्टममा दर्ता गरेको ठाउँमा आएर के विवरण, यो त अहिलेसम्म त हामी कहाँ दर्ता भएको कहाँ हो भन्ने नै खोज्दैछौँ हामीले अहिले, होइन?
त्यो चाहिँ कहिले जानुहुन्छ, के हुन्छ त्यसको प्रक्रियाहरू के कस्तो हुन्छ अब?
दर्ता भएको कहाँ हो, कहिले दर्ता भएको हो, कसरी प्राप्त भएको हो भन्ने जानकारी नै हामी बटुल्दैछौँ, होइन? भने अब त्यो प्राप्त भएपछि पहिलो स्टेप चाहिँ हामीले उहाँहरूलाई पत्राचार गर्ने, होइन? पत्राचार गरेपछि अनि सम्बन्धित गुनासो गर्ने व्यक्तिलाई जानकारी दिने, होइन? र आवश्यक पऱ्यो भने हामी तुरुन्त आज ऊ भयो, होइन, हामी विदिन 24 our, within 48 hours हामी तुरुन्त जान सक्छौँ। त्यसको कानुनी प्रावधान के छ, लेबल यो यो लेबलिङ गरेर यो यो कुराहरू राखेर बिक्री वितरण गर्नुपर्छ भन्ने छ भने त्यो विवरणहरू बिक्री वितरण गरेको ठाउँमा त्यो सामग्रीको बट्टामा त्यो कुरा उल्लेख छ कि छैन त्यही हेर्ने हो।
गुनासो चाहिँ अर्को के पनि आयो भने निवेदन दिन जाँदाखेरि निवेदनकर्तालाई चाहिँ यो व्यवसायको कुरा हो, व्यवसायको कुरा हो, तपाईँहरूको टाउको दुखाइको विषय होइन भन्ने खालको गैर जिम्मेवार जवाफहरू पनि आएछ होइन। यसको विषयमा चाहिँ के हुन्छ, स्वास्थ्य मन्त्रालयले के गर्ला?
त्यो गैर जिम्मेवार जवाफ कसले दिएछ उसलाई नै कारवाही गर्ने हो हामीले। स्वास्थ्य मन्त्रालयको पदाधिकारीले त्यस्तो गैर जिम्मेवार जवाफ दिँदैन, किनभने यो आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु, होइन, ब्रेस्ट मिल्क सब्सटिच्युटले गर्दा हुने हेल्थमा पर्ने प्रभाव असरहरूको बारेमा स्वास्थ्य मन्त्रालयमा बस्ने पदाधिकारी जिम्मेवार व्यक्तिहरूलाई राम्रोसँग जानकार हुनुहुन्छ, होइन? उहाँहरूले त्यस्तो जवाफ दिन सक्नुहुन्न कि उहाँहरू स्वास्थ्यकर्मी होइन, होइन, अथवा स्वास्थ्यको यो विषयको यसको गाम्भीर्यता बुझ्नु भएको छैन।
यदि कुनै पनि व्यक्ति जसले चाहिँ यो विषयको गाम्भीर्यता, यसको हेल्थ कन्सिक्वेन्सहरू बुझ्नु भएको छ, उहाँहरूले त्यस्तो जवाफ दिनुहुन्न। जसले यो गुनासो हामीलाई दिनुभएको छ उहाँहरूलाई चाहिँ म धन्यवाद भन्छु। अब स्वास्थ्य मन्त्रालयले चाहिँ यसमा स्थलगत अनुगमन गर्ने, सम्बन्धित व्यवसायीलाई बोलाउने, छलफल गर्ने, सम्बन्धित व्यवसायलाई तपाईँले व्यवसाय गर्नुहोस् होइन, तपाईँले व्यवसाय दर्ता गर्नुभएको छ, के गर्नुभएको छ, राज्यले भनेको नियम कानुन अनुसार गर्नुभएको छ, व्यवसाय गर्नुहोस्, बिक्री वितरण गर्नुहोस्, तर कानुनले भनेका शर्त पालना गर्नुहोस् भन्ने हो।
इन्डेक्स डिस्ट्रिब्युटर्स प्राली EXIM code 601094260144 NP नामक कम्पनी उत्पादक तथा वितरक भई आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु SMA pro breast milk substitute 400 gram Republic of आयरल्यान्डमा उत्पादित वस्तु नेपालमा भाटभटेनी, बिग मार्ट, ठुल्ठुला मार्टहरूमा चाहिँ सर्वत्र रूपमा बिक्री वितरण भइरहेको छ। जुन चाहिँ आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण ऐन 2049 को दफा 11 बमोजिम आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु विदेशी भएको वा अङ्ग्रेजी भएको अवस्थामा त्यसमा नेपाली लेबल लगाउनुपर्छ भनेर स्पष्ट उल्लेख गरिएको छ। यद्यपि ती वस्तुहरूमा नेपाली लेबल लगाएको भेटिएको छैन। कानुन अनुसार सामान्य नेपाली आमाहरूले पनि यस्ता दुधहरूमा सजिलै यस्ता प्रोडक्ट किन्नु जाँदाखेरि बुझ्न सकिने भाषामा लेखिनुपर्छ भनेर उल्लेख गरिएको छ।